बाक्लो भएछ है।
बाक्लो दाजु। बिउ छैन फेरि, पानी परेको परेको भयो, सबै उम्रिएकोदेखि पानीले कुटेको, दारपानीले कोर्छ त नआउँदो रहेछ।
कस्तो मजाले एउटा हातमा बिउ, एउटा हातमा झार है।
सानो झार।
कतिजना खेताला छु दाइ?
दुईजना
हो, ठिक छ, धेरै खेताला लाउनु हुँदैन, काम हुँदैन है।
हो, त्यहाँको दुवै चाउन्टो मिलाइदियो।
नेउली होइन, त्यो जहिले कराउँछ त्यो।
उहिले त जति माथि माथि गयो त्यो फागुन चैततिर क्या कस्तो कराउँथ्यो नि यो। यता त उँधो कराउँदैन थियो।
लेकतिर कराउँथ्यो।
अहिले त
फोटो खिच्नु भएको दाजु। बादल आएको बेलामा चाहिँ आउँदैन।
यता पाङ्ग्रे, त्यहाँ सेतो, पल्लो छेउमा यत्रोबाट सेतो, तिनवटा कुकुर पो रहेछ त।
रान्टाको गएर चारवटा, पाँचवटा, छवटा हुन्छ घरि।
ऊ त्यो रात ऊ त्यो ठुलो चाहिँ सुखदेव हो। सुखदेव पाटने कान्छा के गर्दैछ भनेर चेक गर्न आउँछ। अर्को सानो चाहिँ, यो सानो चाहिँ हाम्रो माइजू। आँखा एकदम आँखा फुकालेर खाने।
तिनजना खेताला छु काल काल।
कति कति धेरै खानुहुन्न होला हौ।
थोरै नै खान्छु।
थोरै थोरै अगाइगएको
अनि अब यो खाएर अगाएको नखाने होला नि खान त, अब अलिअलि खानु भए दिँदैन।
अचार चाहिँ केमा सिद्राको खानुहुन्छ भाउजू?
थालमा
खान्छु थोरै।
आज हाम्रो भात गिलो भएछ, धेर पानी भएछ। हिजो चाम्रो भयो फेरि हरारो।
ल, यो चाहिँ मकैको चिउरा अरे।
मकैको चिउरा।
मकैको चिउरा खानु पर्यो अब।
काका चाहिँ
म त
चाख्नु तपाईँ पनि मकैको चिउरा।
मेरोमा त तल्लो घरमा छँदैछ, अब अहिले भाउजूले मलाई दिन्छ लट्ठीले हिर्काउँदै।
ए
काका खानु न अलिकति, कस्तो भएछ खानु न।
म त खाँदिनँ।
यी यहाँ अचारसँग खानु न।
खानु न।
आमामा बिरालोको पनि म्याउ।
अनि तिनजना मात्रै भयो, चारजनाको करम हुन्छ नि त अनि।
त्यो कहाँ छ काकी?
उ त मुखमा छ।
ऊ त बटुकाले खिचेर।
खा खा खा, ल ल खा, खा मासेर भात
ए सिद्रासँग
खा त यहाँ मलाई दिएको त
ल
ए सित्रोसँग चाहिँ
खान्छ त।
म पनि खान्न अरे।
खान्छ।
ऊ पकाउनु भएको काकी के पो
ल
सिस्नो पकाएको।
सिस्नो। अनि म नदिँदा मिठो भएछ भन्दिनँ, मिठो भएछ।
टेस्ट कस्तो कस्तो टेस्ट छ?
भात
मिठो हुँदो रहेछ नि मकैको चिउरा त।
तसिलाम त गनाएन,
कुचाउनु अलिक बङ बङ कुचाउँछ नि हो है।
कुच्चाको भएन।
खानु त अनि
अनि मुखमा लाउँदै गरेको नि देखाउनु।
खानु बहिनी।
दाँतै दुख्यो।
यस्तो भैँसीको छाला जस्तो रहेछ मकैको।
साँच्ची राजा।
होइन हो नि। अनि यो त अनि थोरै साह्रो छ यो।
भैँसीको अहिले फेरि मुठाउनु।
खानु।
मेरो दाँत दरसर मात्रै यो त नभए त उयो होला।
ओखलीमा त कुटेको त सुन्ताको यत्रो ओखली बोकेर ल्याउनु भएछ आमाले।
यो कस्तो चेप्टो, यो चेप्टो छैन, चेप्टो पो हुन्छ त,
हजुर।
हजुर
चेप्टो हुन्छ, यो चेप्टै छैन। यस्तो दुधे मकै कुटेर रोटी पनि खाएको हामी।
अनि ठिकै गयो मकै है, कलिलो भयो नि त।
आमा एकदम मिठो अचार भयो।
होइन, कलिलो कलिलै थियो।